आज हामी यस भिडियोमा निबन्ध कसरी लेख्ने भन्ने बारेमा बताउन गइरहेको छौँ। यदि तिमीहरूले यो भिडियो चाहिँ राम्रोसित हेर्छौ भने तिमीहरूले चाहिँ निबन्ध लेखनबाट आउने प्रश्नको नम्बर चाहिँ फुलमा फुल पाउनेछौ। निबन्ध लेखन भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट टपिक रहेको छ। यो चाहिँ हाम्रो 7 कक्षादेखिबाट लिएर 12 क्लाससम्म सबै क्लासमा इम्पोर्टेन्ट हुन्छ। अब सबभन्दा अगाडि हामी निबन्ध लेखन भनेको के हो भने हामी बुझ्न बुझ्छौँ है त। निबन्ध भनेको चाहिँ कुनै पनि विषयमा केन्द्रित रहेर त्यस सम्बन्धी विषयवस्तुलाई तथा तथ्य अनुभवका आधारमा व्यक्त गरेको कलात्मक अभिव्यक्ति हो। यसमा निश्चित विचारलाई प्रकट गरिन्छ। यसको शैली आफ्नै प्रकारको हुन्छ, जसमा तर्क, विश्लेषण तथा भाषिक मिठास रहन्छन्। भनिएको कुरालाई एकीकृत गरेर बाँध्नुलाई नै निबन्धको कला मानिन्छ। निबन्धको निश्चित उद्देश्य हुन्छ, जसलाई पुरा गर्न संक्षिप्तता र स्पष्टता आवश्यक पर्दछ। निबन्धमा नै गद्य भाषाको सर्वोत्तम अभिव्यक्ति हुन्छ भन्ने मानिन्छ। यसरी मैले निबन्ध भनेको के हो चाहिँ मैले यहाँ देखाइसकेको छु। अब त पछाडि निबन्ध चाहिँ हाम्रो दुई प्रकारको रहेको हुन्छ। क नम्बरमा रहेको छ वस्तुपरक निबन्ध। वस्तुपरक निबन्धमा चाहिँ विषयवस्तुलाई प्रमुखता दिएर वस्तुपरक प्रबन्ध लेखिन्छ। यस्तो प्रबन्धमा चाहिँ वर्णन, विचार र विवरणको प्रस्तुतिकरण हुन्छ। विषयको सूचनाको विश्लेषणमा केन्द्रित रही लेखिने हुनाले यस्ता रचनालाई प्रबन्ध भनिएको हो। यसमा म, हामी, तिमी जस्ता सर्वनामहरूको प्राय प्रयोग गरिँदैन। मिथिला चलचित्र, चित्रकला र यन्त्रमानव चाहिँ प्रबन्धका नमुना हुन् भनेको छ। यो हाम्रो वस्तुपरक निबन्ध भनेको यस्तो खालको निबन्ध हो है त, जसमा यन्त्रमानव अनि पछाडि मोबाइल फोन, टेलिभिजन यस्तोको बारेमा निबन्ध लेख भनेर आयो भने त्यो चाहिँ हाम्रो वस्तुपरक निबन्ध हुन्छ। दोस्रो प्रकारको निबन्धमा चाहिँ दोस्रो नम्बरको रहेको छ हाम्रो आत्मपरक निबन्ध। यसमा चाहिँ आफ्ना मनका निजी भावनालाई महत्त्व दिएर लेखिएको निबन्ध आत्मपरक हुन्छ। यस्तो निबन्धमा म, हामी, तिमी, तपाईँ जस्ता सर्वनामहरू व्यापक प्रयोग गरिएको हुन्छ। यसमा चाहिँ वस्तुको परिचयभन्दा व्यक्तिगत अनुभवलाई पोखिएको हुन्छ। यो निबन्ध वस्तुपरक जस्तो विषयवस्तु वर्णनमा बाँधिँदैन। मनको कुरालाई स्वच्छन्द भएर आकर्षक शैलीमा लेखिएको हुन्छ। भैरव अर्यालको जय भोलि आत्मपरक निबन्धको उत्कृष्ट नमुना हो। अब हाम्रो आत्मपरक निबन्ध भनेको चाहिँ मेरो देश, मेरो मुटु, मेरो भविष्यको लक्ष्य, यस्तो यस्तो हाम्रो चाहिँ के हुन्छ आत्मपरक निबन्धमा पर्छ। हाम्रो एक्जाममा चाहिँ दुइटै आत्मपरक निबन्ध र वस्तुपरक निबन्ध दुइटै दिएको हुन्छ, हामीलाई अरमा दिएको हुन्छ। जस्तै क नम्बर, ख नम्बर, ग नम्बर गरेर दिएको हुन्छ निबन्ध लेख्नेमा। अनि त्यो मध्ये दुई टाइपको पर्छ है त। अब भनेपछि म एउटा के गर्छु भने यसमा अब निबन्ध लेख्दा ध्यान दिनुपर्ने कुराहरू म केही यहाँ लेख्न गइरहेको छु हेर। निबन्ध लेख्दा चाहिँ हामीले सुरुमा निबन्धको शीर्षक लेख्नुपर्ने हुन्छ। यो तिमीहरूलाई थाहा छँदैछ, क्वेसनमा पनि दिएको हुन्छ शीर्षक। 2 नम्बरमा शीर्षकसँग सम्बन्धित कुराहरू कल्पना गरी वा पढेको कुराको सम्झनाका आधारमा बुँदाका रूपमा टिप्ने। यसका लागि पुस्तकालयबाट पत्रपत्रिकाको सहयोग पनि लिन सकिनेछ भनेर भनेको छ। तर यस्तो के हो भनेदेखि यो चाहिँ हामीले एक्जाममा गर्दाखेरि होइन बुँदा लेख्ने, यो चाहिँ हामीले घरमा अगाडि बुँदा लेख्न सक्छौँ है त। अब निबन्ध लेखन भनेर एक्जाममा क्वेसन आउँछ, त्यसको लागि घरमा तयारी गर्दाखेरि हामीले केही केही आउन सक्ने केही टपिकहरूको बारेमा चाहिँ हामीले घरमा बुँदा टिपेर त्यो बुँदाहरू याद गऱ्यौँ भनेदेखि अनि त्यसलाई नै विस्तार गरेर लेख्न सक्छौँ है। 3 नम्बरमा चाहिँ टिपिएको बुँदाहरूमध्ये आवश्यक जतिलाई सिलसिलाबद्ध रूपमा राखी आदि, मध्य र अन्त्यका रूपमा वितरण गरी यस प्रकार सङ्गठित पार्ने। अब निबन्ध लेख्ने भागमा नै आदि, अन्त्य र मध्य गरी तिनवटा भाग हुन्छ है त। निबन्ध लेख्दा नि हामीले तीन कुरामा ध्यान दिनुपर्ने हुन्छ। पहिलो भनेको हाम्रो आदि भाग हुन्छ। आदि भाग भनेको चाहिँ के हो, यो निबन्धको सुरुको भाग हो। यसलाई बढीमा दुई नत्र एक अनुच्छेदमा रचना गरिन्छ। यसमा शीर्षकको परिचय, पृष्ठभूमि र विस्तार गरिने कुराको सङ्केत मात्र हुन्छ। यसमा आकर्षक ढङ्गले विषयमा प्रवेश गरिन्छ। हाम्रो सुरुमा हामीले परिचय दिनुपर्ने हुन्छ। जुन कुराको निबन्ध लेख्दाखेरि अब मेरो देश भनेर दिएको छ भने देशको बारेमा परिचय दिएर एउटा एकदम आकर्षक ढङ्गले चाहिँ हामीले विषयभित्रमा हामी अनि मेरो देशको बारेमा प्रवेश गर्नुपर्छ। अहिले म एउटा इक्जाम्पल लिन्छु, दुईवटा क्वेसन गर्छु, आत्मपरक र वस्तुपरक दुईवटै निबन्ध गर्छु, अनि तिमीहरूले क्लियरसित बुझ्छौ है त। यसरी हामीले आदि भाग गरे पछाडि मध्य भाग हुन्छ। मध्य भाग भनेको चाहिँ यो निबन्धको मुख्य भाग हो। यसमा परिचय दिँदा लेखेको कुराहरूलाई विस्तारपूर्वक चर्चा र विश्लेषण गरिन्छ। तर्कहरूको प्रयोग र तिनलाई प्रमाणित गर्ने काम यसमा हुन्छ। निबन्धको शरीर भएको हुँदा यस भागमा चाहिँ विषयका विशेषताको वर्णन, त्यसको महत्त्व, बेफाइदा आदि फरक फरक अनुच्छेदमा व्याख्या गरिन्छ। शीर्षकसँग सम्बन्धित आफ्ना भावना र कल्पनालाई पनि उपयुक्त रूपले यसमा राख्न सकिन्छ। यसरी हामीले मध्य भाग पनि लेख्न सक्छौँ होइन। मध्य भाग दुई तिन प्याराग्राफमा लेख्न सकिन्छ। पछाडि अन्य भाग भनेको अन्त्य भाग भनेको चाहिँ हाम्रो लास्टमा लेख्ने कुरा हो। यो निबन्धको निष्कर्ष दिएको उपसंहार भाग हो। यसलाई बढीमा दुई नत्र एकै अनुच्छेदमा लेखिन्छ। निबन्धको समाप्ति हुने यस भागमा आफ्नो विचार पनि दिइन्छ र माथि लेखिएको भनाइहरूको सार पनि खिचिन्छ। यसरी हामीले आदि भनेको सुरु भाग आयो, अनि मध्य भाग अनि अन्त्य भाग गरेर तीन भागमा चाहिँ निबन्ध लेख्ने गर्छौँ। हाम्रो विवेचनात्मक उत्तर पनि यस्तै तीन भागमा लेख्नुपर्ने हुन्थ्यो। अनि 4 नम्बरमा बुँदाहरूलाई आदि, मध्य र अन्त्यमा सङ्गठन गरिसकेपछि तिनको आवश्यक प्रसार गरी अनुच्छेदहरूको बिचको सङ्गति मिलाउने र यसो गर्दा वस्तुपरक निबन्ध हो भने उपशीर्षकहरू पनि राख्न सकिने गर्छ होइन। अनि 5 नम्बरमा यसरी तयार गरेको भएको निबन्धको चाहिँ भाषा र शैलीलाई परिमार्जित गर्दै सललल बगेको बनाउने र यसो गर्दा विषयको क्रमबद्धता विशेष ध्यान दिनुपर्ने हुन्छ भनेर यसरी हामीलाई 5वटा दिएको छ निबन्ध लेख्दा ध्यान दिनुपर्ने कुरा। अब मैले एउटा के गरेको छु, वस्तुपरक निबन्धको चाहिँ एउटा पर्यटन भन्ने टपिकमा निबन्ध लेखेको छु। त्यही अगाडिको फर्मेटलाई म्याच गरेर हेर। मान्छे खाना लाउन पाएर मात्र सन्तुष्ट हुने प्राणी होइन। साँच्चै भन्ने हो भने मान्छे जिज्ञासा नै जिज्ञासाले भरिएको स्वयं यस्तो ब्रह्माण्ड हो जो सृष्टिको सारा रहस्यलाई बुझ्न चाहन्छ र यी कुरालाई आउने पुस्तालाई हस्तान्तरण गरेर मात्र विश्राम गर्न चाहन्छ। त्यसैले पोखरी जस्तो एकै ठाउँमा कुहिएर नजमी नदी जस्तै अविरल यात्रा गरेर आनन्दित हुँदै अनेकौँ अनुभव बटुल्न र जिज्ञासाहरूलाई शान्त पार्नु उसको मुख्य लक्ष्य हुन्छ। के पहाड, के मधेस, के गाउँ, के सहर, सर्वत्र घुम्दै विभिन्न नवीन स्थलहरूको भ्रमण गर्नु पर्यटन हो भन्ने आनन्द प्राप्ति तथा विविध ज्ञानको आर्जन पर्यटनको लक्ष्य हो भनेर यसरी मैले पर्यटनको यसरी लास्टमा टपिकमा छिरेको छु, अगाडि अलिकति परिचय दिएर अगाडिको भनेको अनुसारै। अब दोस्रो प्याराग्राफबाट चाहिँ हामीले यसको मध्य भागमा छिरेको छौँ। मध्य भागमा चाहिँ हामीले यसलाई व्याख्या गर्छौँ। अब पर्यटनले मान्छेलाई विशालतामा समाहित हुने प्रेरणा प्रदान गर्छ। भ्रमणतर्फ उन्मुख नभएको मान्छेको मस्तिष्क सङ्कीर्ण हुन्छ। कुवाको भ्याकुताले आफू बसेको कुवालाई नै विश्व ब्रह्माण्ड ठान्छ भन्छन्। ऊ बाहिर निस्कन पाए कस्तो प्रकारको अनुभव गर्थ्यो हो। बस मान्छेमा पनि यही नियम लागू हुन्छ, किनभने एकै स्थानमा मात्र बसिरहेको मानिसको जीवनमा गति हुँदैन र गतिविहीन मान्छे जिउँदो लास हुन्छ। उसले संसारलाई बुझ्न सक्दैन। चाहे साहित्यकारले आफ्नो कृतिमा परिवेशको अङ्कन गर्न होस्, चाहे इतिहासविदले इतिहासको तथ्यको खोजी गर्न होस्, चाहे भूगोलविदले कुनै भौगोलिक स्थलको निष्कर्ष प्रदान गर्नका लागि होस्, सम्बन्धित क्षेत्रको भ्रमण गर्नैपर्छ। अन्यथा उनीहरूले दिएको अभिव्यक्ति सार्थक र विश्वसनीय हुँदैन। आनन्द प्राप्तिका लागि होस् वा पढेको वा सुनेको कुराभन्दा देखेको वा भोगेको कुराहरू ज्यादा प्रभावकारी हुन्छन् र स्मरणमा आइरहन्छन्। यस अर्थमा पनि पर्यटनको महत्त्व अविस्मरणीय छँदैछ भनेर यसरी हामीले दोस्रो प्याराग्राफ पनि लेखिसकेको छौँ। यो हाम्रो मध्य भाग हो। त्यस्तै गरी हाम्रो अर्को प्याराग्राफ पनि रहेको छ मध्य भागकै, योहरू पनि मध्य भाग नै हो। अनि यहाँ अलिअलि भनाइहरू पनि लेखिदिएको छ। नेपाल राष्ट्रको निर्माता पृथ्वीनारायण शाहले भनेका छन्, नेपाल 4036 वर्णको साझा फुलबारी हो। यसअनुसार विश्व झनै ठुलो फुलबारी सिद्ध हुन्छ। पर्यटन व्यवस्थाको अभावमा संसारमा फुलेका यी फुलरूपी संस्कृतिको सुवास र सौन्दर्य प्राप्त गर्न हामी सक्षम हुँदैनौँ र भनेर यसरी हामीले अरू अरू प्याराग्राफ लेख्छौँ। यो सबै हाम्रो मध्य भाग है, मध्य भाग अझ रहेको छ। अनि अझ मैले मध्य भागै लेखेको छु, हेर यो तिमीहरू पढ्न सक्छौ। अनि यसरी हेर त हामीले यतापट्टि साइडमा गरेपछि यसरी यो हाम्रो लास्ट भाग हुन्छ है त। विषय अब हाम्रो हेर त, यदि मैले मध्य भाग लेखेँ, अब हाम्रो यो लास्टमा यो चाहिँ हाम्रो अब के हो, यो प्याराग्राफ चाहिँ यो लास्ट प्याराग्राफ भनेको निष्कर्ष दिने प्याराग्राफ हो, अन्त्य भाग हो। हेर अन्त्य भागमा के लेखेको छ, विश्व संस्कृतिसँग परिचय गराउने, स्वदेश तथा विदेशका विभिन्न भूभागहरूको ज्ञान दिलाउनका साथै सङ्कीर्णताबाट माथि उठाउन पर्यटनले सहयोग पुर्याउँछ। काम गर्दा गर्दा थाकेको दिमागलाई विश्राम दिलाएर आनन्दको अनुभूति गराउने तथा विदेशी मुद्रा आर्जन गर्ने र देशमा भएको बेरोजगारीलाई केही हदसम्म समाधान पनि गर्ने हुनाले विकासका लागि पर्यटक अति आवश्यक र महत्त्वपूर्ण छ। यसैले पर्यटनको विकास गरी सबैले आफ्नो राष्ट्रलाई विकासको उच्च शिखरतिर लैजाने कोसिस गर्नुपर्छ भनेर मैले यसरी निष्कर्ष पनि दिएर टुङ्गाइसकेको छु। यो हाम्रो निष्कर्ष भयो। यसरी तिमीहरूले निष्कर्ष लेख्नुपर्ने हुन्छ। जुन टपिक दिए पनि त्यसकै भाषाअनुसार मिलाएर लेख्नुपर्ने हुन्छ। अब हामी यो गरेपछि पछाडि अर्को हाम्रो आत्मपरक दुईवटा थियो, त्यो टाइप 1 भयो। अब टाइप 2 आत्मपरक निबन्धको चाहिँ मेरो जीवनको लक्ष्य भन्ने विषयको म परिचय पढेर सुनाउँछु तिमीहरूलाई। नयाँ निबन्ध हेर। सूर्य गुराँसै रङमा रङ्गिएर आफ्नो कोमल प्रकाश छर्दै पहाडको कुनाबाट चिहाइरहेको थिए। चराहरू अर्थका अनेकौँ सम्भावना बोकेका स्वर नलीहरू वृक्षहरूका अन्तरकुनन्तरमा लुकेर गुन्जाउँदै थिए। मलाई पनि यस सुन्दर वातावरणमा आफ्नो भावलहरी पोख्न केले केले कुतकुतायो र मेरो जीवनको लक्ष्य शीर्षकमा एउटा निबन्ध लेख्न म तयार भएँ भनेर यसरी मैले एउटा परिचय दिएको छु। मेरो जीवनको लक्ष्यको परिचय दिँदाखेरि यसरी हामीले दिएको छौँ। हेर, मेरो जीवनको लक्ष्यको परिचय दिँदा मैले यसरी दिएको छु। अब त्यो पछाडि यसको हामीले मध्य भागमा पुगेको छौँ। हेर, मध्य भागमा जीवनको लक्ष्य के हो? म समयको भेलले जता जान्छ उतै लाग्नुपर्छ भन्ने कुरामा विश्वास नगर्ने मान्छे, म असम्भव जस्ता शब्दावलीहरूलाई जपेर जीवनलाई निष्क्रियतातिर डोर्याउन नरुचाउने अनि भाग्यको काखमा आफूलाई पूर्ण रूपले समर्पण गरेर जीवन नै विसर्जन गर्न नचाहने मान्छे भनेर यसरी मैले दोस्रो प्याराग्राफ मध्य भाग लेखेको छु। तिमीहरू पढ्न सक्छौ। त्यो पछाडि हेर अर्को भाग पनि मैले यहाँ मध्य भागको अझ यति लेखेको छु होइन। मध्य भाग भयो यो पनि, यो तलको पनि हाम्रो मध्य भाग भयो, यो हाम्रो मध्य भाग भयो। अनि मैले लास्टमा चाहिँ यहाँनिर चाहिँ हाम्रो यो अन्त्य भाग लेखेको छु। यसको अन्त्य भाग पढ। दुखीहरूको हृदयमा बस्न पाउनु जस्तो ठुलो स्वर्ग मलाई केही हुँदैन। बाटामा हिँडिरहेका निरही मानिसहरूका लुगा हिलो धुलो र धुवाँ छ्याप्दै चिल्लो कारमा सान देखाउँदै हिँड्ने मोह पनि ममा छैन। जुन हाँगामा बसिन्छ त्यसकै फेद काट्ने धृष्टता म किन गरौँ? न त म टन्न पैसा लिएर समाजसेवा गरेँ भन्ने डाक्टर, इन्जिनियर तथा व्यापारीहरूका बोलीमा लौली मिलाउन सक्छु। त्यसैले यसैले व्यक्तिगत स्वार्थ भन्ने कुरालाई परै पन्छाएर परम्परित राम्रा कुराहरूलाई सम्मान गर्दै आधुनिकताको बत्ती बालेर रोग, भोग, अन्याय, अत्याचार हटाउनको लागि मैले समाजसेवा गर्ने र आफ्नो जीवन यसमै चढाउने लक्ष्य राखेको हुँ भनेर यसरी मैले लास्टको लक्ष्यको यसरी निष्कर्ष दिएर अन्त्य भाग लेखेर यो आत्मपरक निबन्ध पनि लेखेर सिद्धाइसकेको छु। यसरी नै हामीले एक्जाममा आएको यी निबन्धहरू कि तिमीहरूले वस्तुपरक गर्छौ भने अगाडि भने जस्तै गर्नुपर्ने हुन्छ भने आत्मपरक गर्छौ भने यसरी मध्य भाग लेखेर अनि यसरी अन्त्य भाग लेखेर आत्मपरक निबन्ध लेख्नुपर्ने हुन्छ। निबन्ध लेख्दाखेरि चाहिँ हामीले कम्तीमा 3 पेज चाहिँ लेख्नै पर्ने हुन्छ है त। त्यति लेख्यौँ भने हामीले 8 नम्बर पाउँछौँ। यही फर्मेट अनुसार तिमीहरूले एक्जाममा चाहिँ 3 पेज निबन्ध लेख्यौ, यस्तै तरिकाले लेखौ, मध्य भाग, सुरुको भाग, मध्य भाग र यसरी अन्त्य भाग गरेर लेखौ भने तिमीहरूको चाहिँ पक्कै पनि फुल मार्कमा फुल मार्क आउँछ। आजको लागि चाहिँ यति नै है त।